सवारी साधन लापरवाहीपूर्ण तरिकाले चलाए लाइसेन्स निलम्बन हुने, वैशाखमै 31 वटा निलम्बन। काठमाडौँमा सवारी साधन लापरवाही तरिकाले चलाउनेहरू त देख्नु भएकै होला। ट्राफिक बत्ती रातो हुँदा पनि केही मोटरसाइकल तीव्र गतिमा हुर्क्याउने, जथाभावी लेन काट्ने, यात्रु र पैदल यात्रीको सुरक्षालाई बेवास्ता गर्दै सडकलाई आफ्नो निजी रेसिङ ट्र्याक झैं बनाउनेहरूको अब लाइसेन्स निलम्बनमा पर्ने भएको छ। ट्राफिक प्रहरीको एक्सनले यस्तो दृश्य धेरै दिन टिक्ने अवस्था छैन, किनकि ट्राफिक प्रहरीले सडकमा हिरोगिरी देखाउने चालकहरूमाथि कडा निगरानी सुरु गरेको छ। वैशाख महिनामै लापरवाहीपूर्ण तरिकाले सवारी चलाउने 31 जना चालकको लाइसेन्स निलम्बनका लागि यातायात कार्यालयमा सिफारिस गरिसकिएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले भने, अब ट्राफिक नियम उल्लंघन सामान्य गल्तीको विषय होइन। विशेष गरी मापसे गरेर सवारी चलाउने, अत्याधिक गति प्रयोग गर्ने, पटक पटक ट्राफिक कारबाहीमा पर्ने र सडकमा अरूको ज्यान जोखिममा पार्ने चालकहरूमाथि कडा कदम चालिनेछ। उनका अनुसार केही चालकहरू 15 देखि 20 पटकसम्म ट्राफिक कारबाहीमा परिसकेपछि मात्रै लाइसेन्स निलम्बनका लागि सिफारिस गरिएको हो। यसको अर्थ ट्राफिक प्रहरीले अब चेतावनी भन्दा पनि प्रत्यक्ष कारबाहीलाई प्राथमिकता दिन थालेको छ। काठमाडौँका सडकमा पछिल्लो समय दुर्घटना बढ्दै गएका छन्। तीव्र गति, मोबाइल चलाउँदै सवारी चलाउने बानी, मापसे र जथाभावी ओभरटेकका कारण दैनिक जसो मानिस घाइते हुने र ज्यान गुमाउने घटना भइरहेका छन्। यही अवस्थालाई नियन्त्रण गर्न ट्राफिक प्रहरी अहिले थप सक्रिय बनेको हो। प्रहरीले केवल कारबाही मात्र होइन, आफ्नो प्रणालीलाई पनि परिवर्तन गर्न थालेको जनाएको छ। चोरीका मोटरसाइकल नियन्त्रण गर्ने अभियान, ट्राफिक प्रहरीको व्यवहार सुधार गर्ने चेन्जिङ पावर कार्यक्रम, सडक अस्तव्यस्त बनाउने, अव्यवस्थित पार्किङ हटाउने अभियान लगायतका कामलाई तीव्र बनाइएको छ। त्यति मात्र होइन, लामो तथा मझौला दूरीका सार्वजनिक सवारी साधन अब बस पार्कबाट मात्रै छुट्ने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। यसले सडकको जाम कम गर्नुका साथै अव्यवस्थित पार्किङ र यात्रु तानातानको समस्या घटाउने अपेक्षा गरिएको छ। एसएसपी अधिकारीका अनुसार केही वर्ष अघि आन्दोलनका क्रममा क्षति पुगेका 37 ट्राफिक कार्यालय पुनर्निर्माण गरेर ट्राफिक व्यवस्थापनलाई अझ सशक्त बनाउने काम पनि भइरहेको छ। ट्राफिक प्रहरीको पछिल्लो कदमले एउटा स्पष्ट सन्देश दिएको छ, सडक अब लापरवाही गर्ने ठाउँ होइन। यदि तपाईँ अझै पनि सडकमा तडक भडक शैलीमा सवारी चलाउँदै हुनुहुन्छ भने समयमै सचेत रहनुहोस्, किनकि अब गल्तीको मूल्य केवल चिट वा जरिवाना होइन, तपाईँको लाइसेन्स निलम्बन पनि हुन सक्छ।
यसलाई हामीले स्ट्रिक्ट रूपमा लान्छौँ। तर के हुन्छ भने प्यासेन्जर गएर चाहिँ म कलङ्कीबाट चढ्छु भन्नुहुन्छ, उहाँलाई धकालेर बस पार्क पुऱ्याउन गाह्रो होइन, समस्या त्यहाँ छ। तर पनि अहिले पहिलेको तुलनामा अगाडि के थियो भन्ने कुरालाई पनि हेर्नुहोस्, पहिलेको तुलनामा एकीकृत बस पार्क प्रणाली र सबै बसहरू बस पार्कबाटै छुट्ने गरी नै मिलाएका छौँ कि बनेपा बस पार्कबाट छुट्छ कि चाहिँ यहीँको बस पार्कबाट छुट्ने गरी मिलाएका छौँ। यो जहाँ पाए त्यहीँको पिक एन्ड ड्रपलाई चाहिँ हामीले बिस्तारै कन्ट्रोल गर्दै स्थानीय सरकार र केन्द्रीय सरकारसँग समन्वय गरेर अगाडि लगिरहेको छौँ। त्यो के अरे विचाराधीन छ, अहिले त्यहीँबाट चलिरहेको छ। यति भन्दै ल कसैको केही छैन। हजुर, मैले बुझेँ, चेकिङमा कसैले रोक्नु भएन भने नागरिकको ड्युटी पनि होला, फेरि त्यहाँ अगाडि चेकिङ छ भने रोकिदिनु पर्ने। त्यसरी चाहिँ नरोकिकन जाने मान्छे या ड्रिङ्क एन्ड ड्राइभ गरे होला, या ड्रग्स एन्ड ड्राइभ होला, या लाइसेन्स नभएको मान्छे होला। त्यसले गर्दा ट्राफिक प्रहरी देखेपछि आत्तिएर चाहिँ साइड लागेर भागी जाने होला। त्यति बेला हामीले भनेका छौँ। अब त्यो के अरे ट्राफिक पुलिसको चेकिङ देखियो, छलेर जम्मै जाऊ भने सबैलाई चाहिँ छलेर जाऊ, चुप लाएर बस भन्ने कि के गर्ने?
यसको रूपमा भविष्य र अहिले हामीले चाहिँ जुन अब अहिले यो कार्यक्रमहरू पनि गर्न लागेका छौँ, जस्तो अब परम्परागत रूपमा मात्रै ट्राफिक प्रहरीले काम नगरेर चाहिँ ट्राफिक प्रहरीले रचनात्मक हिसाबले पनि काम गर्दै गइरहेको हुनाले अहिले अब यहाँहरूले चाहिँ अब जुन यो कार्यक्रम पश्चात चाहिँ यहाँहरू जस्तो अब हाम्रो एउटा चाहिँ भनौँ न सेवाग्राहीको हिसाबमा चाहिँ हाम्रो चाहिँ अब मोटरसाइकल लिनको लागि आउनुभएका चाहिँ धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ, मिडियाको साथीहरू पनि हुनुहुन्छ र हाम्रा आउने प्रहरी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि अब यो कार्यक्रमलाई चाहिँ अलिकति अब हामीले गर्ने भोलिका दिनका ट्राफिक व्यवस्थापनलाई चाहिँ कसरी रचनात्मक बनाउन सक्छौँ, कसरी चाहिँ हामीले चाहिँ शैलीलाई चाहिँ सुधार गरेर, शैलीलाई परिवर्तन गरेर चाहिँ नागरिकसँग चाहिँ घनीभूत सम्बन्ध विस्तार गर्दै भोलिका दिनमा चाहिँ अझ प्रगाढ सम्बन्धका साथ अझ विश्वसनीय काम हामीले गर्न सक्छौँ, त्यसको पनि सुझावको पनि मैले अपेक्षा गर्छु र यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु।
र विशेष गरी यो प्रस्तुतिमा चाहिँ अब हामीले भएका काम कारबाहीको मात्रै गतिविधिहरू हुनेछ, त्यति धेरै हामीले राखेका छैनौँ, छोटो छोटो हुन्छ। र अहिले यो एक वर्षभित्र भएका कामहरूलाई मात्रै हामीले यहाँ प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडिका कुराहरू विगतमा धेरैचोटि पनि प्रेजेन्टेसन भइसकेको छ, त्यसले गर्दा म त्यसमा धेरै समय लिन पनि चाहन्न। र अब हाम्रो यो काठमाडौँ उपत्यका, हामीले चाहिँ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लालाई चाहिँ हेर्ने गरेको छ, यहाँहरू सबैलाई थाहा छ। र विशेष गरी अब हामी चाहिँ अहिले टोटलमा चाहिँ 1589जना चाहिँ ट्राफिक प्रहरी जनशक्तिले चाहिँ हामीले यो कामहरू गरिराखेका छौँ। र त्यस्तै गरी अब हाम्रो यहाँको सवारी साधनको अवस्थामा चाहिँ 50 लाखभन्दा बढी चाहिँ सवारी साधन होइन कार्य के अरे हाम्रो चाहिँ जनसङ्ख्या चाहिँ 50 लाखभन्दा बढी चाहिँ काठमाडौँमा बसोबास गर्नुभएको र 18 लाखभन्दा बढी चाहिँ सवारी साधन प्रत्येक दिन हिँड्ने गरेको भन्ने पनि तथ्याङ्कबाट देखिएको छ। हामीले चाहिँ यहाँको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चाहिँ सहजीकरण गर्नको लागि, यहाँको आवागमनलाई चाहिँ सुचारू गर्नको लागि, विशेष गरी आवागमनलाई सुचारू गर्नको लागि चाहिँ अब 24 घन्टे ड्युटीहरू पनि हामीले खटाएका हुन्छौँ, नियमित ड्युटी हामीले खटाएका हुन्छौँ। त्यस्तै गरी पिक our व्यवस्थापनको लागि चाहिँ ड्युटीहरू खटेको हुन्छ भने विशेष सरप्राइज चेकिङको हिसाबले पनि हामीले विभिन्न ड्युटीहरू खटाएका हुन्छौँ। र जे जति ठाउँमा चाहिँ हामीले ड्युटीहरू खटाउँछौँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन, नागरिकहरूलाई सेवा प्रवाह गर्नको लागि हामीले गरेका हुन्छौँ भने यसको अलावा चाहिँ हामीले ट्राफिक ट्रायल परीक्षाको अनुगमन गर्ने, त्यसलाई चाहिँ त्यहाँ गल्ती देखिएको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने काम पनि हामीले गरिरहेका छौँ। र त्यसै सन्दर्भमा चाहिँ भन्नुपर्दा हामीले चाहिँ 28 स्थानमा चाहिँ फिक्स ड्युटी हामीले खटाउने गरेका छौँ भने नियमित ड्युटी हाम्रो 326 स्थानमा छ भने पिक our duty चाहिँ हामीले 97 स्थानमा चाहिँ हामी पिक our duty खटाउँछौँ, बिहान र बेलुका जुन अफिस टाइमलाई चाहिँ व्यवस्थापन गर्नको लागि र अन्य सरप्राइज चेकिङहरू चाहिँ कति अवस्थामा आवश्यकता अनुसार पनि फेरबदल पनि भइरहेको अवस्थाहरू छ। त्यस्तै गरी अब हाम्रो यो आन्दोलनको क्रममा चाहिँ जुन कार्यालयहरूमा क्षति भएको थियो, पूर्ण रूपमा चाहिँ 37वटा कार्यालय हाम्रो क्षति भएको थियो। 37वटा कार्यालय चाहिँ हामीले पूर्ण व्यवस्थापन गरेर एउटा चाहिँ नागरिकहरूको चाहिँ सक्रिय सहभागिताका साथ चाहिँ उहाँहरूको एकदम तदारुकताका साथ चाहिँ सम्पन्न भएर चाहिँ अहिले सबै कार्यालयबाट चाहिँ सेवा सुचारूहरू भइरहेको छ। यो भवनहरूको अवस्था यस्तो अवस्थाबाट यस्तो अवस्थामा हामी आइपुगेका छौँ। र त्यही आन्दोलनको क्रममा चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा रहेका चाहिँ ट्राफिक लाइटहरूमा चाहिँ जम्मा 9वटा मात्र बाँकी रहेका थिए। टोटलमा चाहिँ जम्मा 79वटा चाहिँ ट्राफिक लाइटहरू काठमाडौँ उपत्यकाभरि जोडिएका थिए र क्षतिको क्रममा चाहिँ अब सबै अधिकांश क्षति भएर 9वटा चाहिँ सुचारू अवस्थामा रहेको थियो। त्यो 9वटा सुचारू भएकाबाट चाहिँ अहिले हामीले चाहिँ त्यसलाई मर्मत सम्भार गरेर अहिले 49वटालाई चाहिँ थप मर्मत गरेर अहिले 58वटा स्थानबाट चाहिँ हामीले 58वटा ट्राफिक लाइट चाहिँ सञ्चालनमा ल्याएका छौँ र थप 44 ठाउँमा पनि थप अध्ययन पनि भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी अरू मर्मत गर्ने कुराहरूलाई पनि मर्मत भइरहेको छ र अरू थप्ने कुराहरूमा चाहिँ एकदम विशेष पहल पनि यो बारेमा भइरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सवारी साधन चाहिँ अब हाम्रो अधिकांश सवारी साधनहरू पनि क्षति भएको थियो। त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ 60वटा सवारी साधनहरू क्षति भएको थियो भनौँ। त्यसमा चाहिँ अब अहिले हामीले चाहिँ थप सवारी साधनको पनि व्यवस्थापन गर्दै 93वटा हाम्रो चाहिँ दुई पाङ्ग्रे सवारी साधन छन् भने अन्य विभिन्न सवारी साधनहरू पनि हामीले चाहिँ प्राप्त गरेका छौँ। विभिन्न निकायबाट हाम्रो चाहिँ तालुक कार्यालयबाट चाहिँ सरकारी स्तरबाट पनि हामीले धेरै सवारी साधन प्राप्त गरेको हुनाले अहिले चाहिँ हामीसँग 124वटा सवारी साधन चाहिँ चालु अवस्थामा रहेको छ। त्यस्तै गरी अब आधुनिक उपकरणहरू पनि हाम्रो क्षति भएका थिए, विशेष गरी अब ब्रेथलाइजरका कुराहरू, त्यस्तै गरी बडी ओन क्यामेराहरूमा, त्यस्तै गरी अब हाम्रो लिडार गन लगायत अन्य धेरै इक्विपमेन्टहरू पनि हाम्रो क्षति भएका थिए। ट्राफिक सम्बन्धी आधुनिक इक्विपमेन्टहरू क्षति भएकोमा अहिले हामीले चाहिँ 100वटा ब्रेथलाइजर हामीले प्राप्त भएर अहिले चाहिँ चालु अवस्थामा छ, त्यो ब्रेथलाइजर हामीले गरिरहेका छौँ। त्यस्तै गरी magic light, wheel lock, radar gun, lidar gun लगायत बडी ओन क्यामेरा हामीले चाहिँ प्रशस्त मात्रामा अहिले प्राप्त गरिसकेका छौँ। र म यो यसै सन्दर्भमा के भन्न चाहन्छु भने अब हामीलाई चाहिँ ट्राफिक इक्विपमेन्टहरूको कमी छैन। हामीले चाहिँ फुल फ्लेजमा चाहिँ काम कारबाहीहरू पनि बढाइरहेका छौँ। हामीले चाहिँ परम्परागत शैलीबाट एकदम अगाडि बढेर रचना।